छौँ, तिनजना छौँ। अस्तिकै साथी छँदैछ मेरो, यो नवीन बाइक हाँक्दैछ, अनि एकजना पाहुना साथी आउनु भएको छ। अनि त्यसको उपलक्ष्यमा चाहिँ हामी चाहिँ अनि आज के गरौँ के गरौँ भइरहेको थियो नि त त्यतिकै। अनि केही काम पनि थिएन, त्यतिकै बसिरहेको थियौँ। अनि यो नवीन आइहाल्यो, अनि पाहुना साथी पनि आउनुभयो। अनि टक्कसँगले हाम्रो आजको प्लान चाहिँ घोगी खाने भयो क्या। अब हामीलाई थाहा छैन क्या फेरि घोगी कहाँ पाउँछ भनेर, एक्ज्याक्ट लोकेसन छैन, तर पनि हामी जाँदैछौँ होइन, खोज्दै खोज्दै जाने हो। अब पुगेपछि नै थाहा हुन्छ कि अब कहाँ चाहिँ एक्ज्याक्ट लोकेसन रहेछ भनेर। त्योभन्दा अगाडि चाहिँ हामीसँग बजेट छैन नि त, त्यही भएर अलिकति अब एटिएममा पुग्नुपर्ने काम छ। त्यस पछाडि चाहिँ अनि हाम्रो यात्रा सुरु हुन्छ खोज्दै खोज्दै। जाँदा जाँदै चाहिँ अब पेट्रोल छैन नि त धेरै बाइकमा, अहिले चाहिँ अब 2 लिटर पेट्रोल हाल्ने हो यहाँनिर। यहाँनिर चाहिँ अलिक सस्तो पर्छ क्या कम्पेरिटिभली। यो चाहिँ हाम्रो कामाटोली बजार हो क्या, झापाको राम्रो कामाटोली बजार हो क्या। अनि यहाँनिर चाहिँ हामी प्रायः पेट्रोल हालिरहन्छौँ, किन भन्दाखेरि यहाँनिर चाहिँ अलिक सस्तो पर्छ क्या, माथितिर चाहिँ महँगो पर्छ, यहाँ सस्तो पर्छ। त्यही भएर 5-10 रुपियाँ बचाउको लागि हामी नै यहाँ पेट्रोल हाल्ने गर्छौँ प्रायः। अहिले चाहिँ हामी झापा जाँदैछौँ नि त, यो चाहिँ मेन रोड होइन झापा जाने। यसरी प्रायः यो रोडमा चाहिँ धुलो धुवा मात्रै हुन्थ्यो क्या, एकदम भिड हुन्थ्यो। आज चाहिँ किन हो कुनै त्यस्तो भिडहरू छैन क्या, एकदम क्लियर छ क्या। नभए हामी पहिला यो बाटो चाहिँ प्रायः हिँड्दिनँ थियौँ कि, हामी लुकेर सब बाटोहरू हिँड्थ्यौँ। अनि अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ एटिएमै छैन क्या सुविधा, न ब्याङ्क छ केही छैन क्या। अब त्यही भएर हामीले चाहिँ झापामा चाहिँ एउटा एटिएम छ क्या एनएसएसियाको, अब त्यहीँनिर जानुपर्छ क्या जहिले पनि केही काम पऱ्यो भने पनि अलिकति। अनि अब अर्को कुरा चेक लिएर हिँड्दाखेरि ढिलो हुन्छ नि त, ब्याङ्कमा लाइन लाग्नुपर्छ के हुन्छ। अब एटिएम भयो भने चाहिँ छिटो हुन्थ्यो हामीलाई। अनि एउटा एटिएम भए चाहिँ कामाटोलीमा हामीलाई पनि एकदम सुविधा हुन्थ्यो कि। अहिले चाहिँ हामी झापा बजार आइपुग्यौँ नि त। अब त्यहाँनिर ब्याङ्क छ, एटिएम पनि त्यहीँनिर छ। अब त्यहाँबाट हल्का अलिकति पैसा निकालिन्छ, त्यस पछाडि चाहिँ हाम्रो यात्रा अर्को गन्तव्यतर्फ मोडिनेछ। हामी चाहिँ अघि एटिएम पनि पुग्यौँ होइन, अब चाहिँ झापा बजारमै छौँ अहिले छुनु चाहिँ। अब त्यस पछाडि हामी चाहिँ हुलाकी राजमार्ग हुँदै हामी चाहिँ राजगढतर्फको यात्रा मोडिँदैछौँ है। हामी मेन हुलाकी राजमार्ग हुँदै नै जान्छौँ जानु चाहिँ। अब हामी त्यही भएर यस पछाडि चाहिँ हामी राइट लिन्छौँ। हामी चाहिँ आउँदा आउँदाखेरि क्या उडिया दाजुभाइहरूलाई भेट्यो क्या, यसरी यिनीहरूले चाहिँ हिँड्छ क्या, कहिले पनि एक ठाउँमा स्टेबल भएर बस्दैन होइन। यसरी गाई बाख्राहरू पालेर हिँड्छ होइन। यिनीहरू चाहिँ स्पेसली इन्डियाबाट आउने हो क्या, बोर्डर पार गरेर, किन भन्दा खुल्ला बोर्डर भएपछि चाहिँ यिनीहरूलाई एकदम सजिलो हुन्छ नि। आएपछि यिनीहरूले धेरै अनैतिक गतिविधिहरू पनि गर्छ क्या नेपालमा, स्पेसली यिनीहरूलाई चाहिँ एलाउड हुनु हुँदैन क्या नेपालमा। मेरो भिजन चाहिँ यही हो। अहिले जुन बाटो हामी हिँडिरहेको छौँ नि, यो जुन देखिरहेको छ नि स्क्रिनमा, यो चाहिँ हुलाकी राजमार्ग हो क्या। योले चाहिँ ठ्याक्कै चन्द्रगढीदेखि चाहिँ विराटनगरमा निक्लिन्छ क्या, सर्टकट बाटो हो यो। नभए पहिला चाहिँ उता महेन्द्र राजमार्ग हुँदै निक्लिनु पर्थ्यो नि त घुमेर। अहिले त्यस्तो सुविधा त्यत्रो टाढो घुम्नु पर्थेन, अहिले चाहिँ सुविधा भएको छ यताबाट। तर यहाँनिर मेन चाहिँ ठुलो माई खोलामा चाहिँ पुल बनिसकेको छैन। त्यो पुल बनिसक्नु बित्तिकै लगत्तै यो बाटो सुरु भइहाल्छ। सुरु त भइसकेको छ, तर अहिले नै चाहिँ पुरा त्यहाँसम्म चाहिँ पुग्दैन विराटनगरसम्म चाहिँ। हुलाकी राजमार्गमा चाहिँ पुरा रूपले चाहिँ पिच भएर रहेन रहेछ नि त्यता चाहिँ। अनि अहिले यहाँनिर चाहिँ अब यस्तो बालौटे बालौटे हालेर छ, अब यस्तोमा बाइक त कुद्दैन, अनि त्यही भएर हामी चाहिँ यसरी पैदल यात्रा गर्नु पऱ्यो क्या। हामी चाहिँ पैदल यात्रा गर्दैछौँ, बाइकवाला चाहिँ अगाडि अगाडि जाँदैछ, पर पुगिसक्यो, त्यसले गर्दा हामीलाई चाहिँ अगाडि पड्किन्छ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। गाडी फसिसकेको छ होइन, अब हामीले सक्ने सहयोग गर्छौँ, ढेकाल्नु पर्नेमा ढेकालिदिन्छौँ होइन। हामीले नसक्ने त गर्नु सकिँदैन, सकिने चाहिँ हेल्प गरिन्छ। अब हामीले चाहिँ पुरा गाँड फर्किने गरी ढेकाल्दाखेरि पनि यो गाडी निकाल्नु सकेन। अब जेसिबी आएपछि उद्धार गर्छ होला। अब दाजु हामी चाहिँ लाग्छौँ है त। यो सबै डोरी हो क्या, यो चाहिँ सन्टीबाट चाहिँ पानीमा भिजाएर चाहिँ निकालिन्छ होइन। निकालेपछि यो डोरी बनाइन्छ, डोरी बनाउनुको लागि चाहिँ फ्याक्ट्रीमा लगिन्छ सिधा, त्यस पछाडि यसको डोरी बाटिन्छ। यहाँ चाहिँ अङ्कलले एकदम मिहिनेत गरेर काम गरिरहनु भएको छ, राम्रो राम्रो बनाउनु भएको छ डोरीको बिटाहरू चाहिँ। यहाँनिर चाहिँ हरियो पाटा हुन्छ नि, त्यसलाई चाहिँ डुबाइन्छ 7-8 दिनसम्म, त्यस पछाडि चाहिँ निकालेर यस्तो साइडमा राखिन्छ। अनि त्यो पिटिक पिटिक भाँचिन्छ नि, अनि त्यो बाहिरको बोक्राहरू चाहिँ डोरी बन्छ क्या, छिल्का बनाएर यसरी सुकाउनुपर्छ। मार्नु कोसिस गरिरहेको रहेछ, अहिले चाहिँ मारिसकेको रहेन रहेछ, भरेसम्म चाहिँ मार्छ होला भाइहरूले। हिँड्दा हिँड्दा गाँड फर्किसकेको थियो, बल्ल बल्ल रोड भेट्यो। अब चाहिँ बाइकमा जाने हो सर। र अझै पनि हिँड्नु परेको थियो भने चाहिँ म चाहिँ हिँड्दिनँ, म चाहिँ घरै फर्किन्थेँ क्या फेरि। अब यो भाटाको पुल हुँदै हुँदै हामी जानु कट्नुपर्छ होइन। अनि यो चाहिँ पर्सनली मान्छेले नै बनाएको पुल रहेछ क्या। अब मान्छेले बनाएपछि त अब यसको पैसा तिर्नु पऱ्यो नि त्यो पुल पार गर्नुको लागि, कि त यो पुलबाटै हिँड्नु भएन। अनि कति पैसा लाग्छ नि पुल पार गरेको चाहिँ?
100 रुपियाँ अलि मिलाएर गरिदेऊ न यार।
100 रुपियाँ अरे यो साथीले भनेको, यो पुल पार गरेको चाहिँ ठिकै छ। 100 रुपियाँ तिर्दाखेरि पनि यो चाहिँ घाटा जाँदैन, किन भन्दाखेरि अहिले बाइक बोक्नु परेको थिएन, 500 रुपियाँको बल खेर जान्थ्यो हाम्रो। बाइक चाहिँ अगाडि अगाडि जान्छ होइन, हामी चाहिँ पछाडि पछाडि हिँड्दै हिँड्दै जान्छौँ होइन। किन भन्दाखेरि हामीले बाइक तार्नुको लागि नै 100 रुपियाँ पे गरेको नि त। ठिकै छ, तर 100 रुपियाँ पे गर्दाखेरि केही घाटा छैन क्या, कमसेकम सुविधा त भइरहेको छ यति भए पनि। पर्सनली बनाएको पुल हो नि त यो त, त्यही भएर अनि 100 रुपियाँ तिर्नु परिहाल्यो नि। सरकारले बनाइदियो भए पो फेरिमा जानु होइन।
फर्स्ट टाइम हिँडेको हो क्या, 100 रुपियाँ तिरेर चाहिँ नि कुनै पुल पार गर्दैछु क्या। जिन्दगीमा मैले पैसा तिरेर चाहिँ पुल पार गरेको थिइनँ, फर्स्ट टाइम गरेको, त्यही पनि मजा एक्सपिरियन्स भइरहेको छ, राम्रो एक्सपिरियन्स भइरहेछ क्या। पुल पनि पुरा झोलुङ्गे पुल जस्तो रहेछ कि, मजा भइरहेछ। र चाहिँ जम्मै बालौटो खोलामा हिँड्नु परिरहेछ नि त। अब खोलामा हिँड्दाखेरि बाइकले मजाले तान्दैन, बाइकको पनि गाँड फर्किने गरी तान्दाखेरि पनि कतिपय ठाउँमा फस्दैछ क्या। त्यही भएर म चाहिँ ओर्लिएर बरु हिँडिदिनु पऱ्यो भनेर नि बाइकलाई हेल्प गरिदिएको क्या। म चाहिँ ओर्लिएर हिँड्यो किन भन्दाखेरि अहिले बाइक बिग्रियो भने अहिले फेरि अर्को खर्च आउँछ, अनि त्यो चाहिँ म एफोर्ड गर्नु सक्दिनँ कि। यो पुल पछि बनिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ क्या, सरर गयो सरर आयो होइन, कहीँ फस्दैन पनि, यो बालौटीतिर धसिरहनु पनि पर्दैन, एकदम सजिलो हुनेछ पछि चाहिँ हामीले। हामी जानु चाहिँ घोगी खानु भनेर गएको कि, तर कहिले पहाड चढ्नु परिरहेछ, कहिले बालौटोमा लड्नु परिरहेछ, वाक्क दिक्क भइसक्यो क्या। मलाई थाहा थिएन कि घोगी खानुको लागि यत्रो स्ट्रगल गर्नुपर्छ भनेर। यस्तो थाहा थियो भने चाहिँ म नि घोगी खानु भन्दाखेरि नि वहीँनिर म चिया खाँदै बस्थेँ कि घोगी खाने पैसाले चाहिँ। खाँदै चाहिँ के टक्कसँगले यस्तो हेरेको तरकारी खेती दामी तरिकाले राखेको रहेछ क्या, यहाँनिर रोपेको रहेछ है, दामी तरिकाले बनाएर, एकदम सही लाग्यो मलाई तरकारी खेती चाहिँ यो। अहिले चाहिँ हामी होइन झापा हुँदै राजगढसम्म आइपुगिसक्यौँ। यो चाहिँ अहिले चाहिँ राजगढ बजार हो, यो जति पनि देखिएको छ नि स्क्रिनमा, यो चाहिँ राजगढ बजार है। अब यस पछाडि चाहिँ हामी खोज्दैछौँ कि हाम्रो घोगी खाने ठाउँ चाहिँ एक्ज्याक्ट लोकेसन कहाँ हो भन्ने कुरा। अब यस पछाडि हामी केही लोकेसन अलिक पर गएपछि हामी सोध्छौँ कि कहाँ पाइन्छ भनेर, अनि फेरि हामी उतातिर लाग्छौँ। यो चाहिँ राजगढको मेन बजार हो है, ठुलो दामी रहेछ हौ राजगढ बजार पनि दामी छ। यो चाहिँ राजगढको मेन गेट होला सायद। अहिले चाहिँ नि त हामी 10-15 किलोमिटर जति ट्राभल गरिसकेर चाहिँ फाइनली हामी घोगी खाने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँनिर घोगी पाउँछ पाउँदैन मलाई चाहिँ थाहा छैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो क्या। अनि साथीहरू चाहिँ अगाडि गइसक्यो नि त, सोध्दैछ होइन घोगी पाउँछ पाउँदैन भनेर होइन। अब गएर सोधिन्छ अनि मात्रै थाहा हुन्छ के कस्तो छ यहाँको हलचल भन्ने कुरा। अर्को मालिक हुनुहुँदो रहेछ होइन। अनि हामी चाहिँ 10-15 किलोमिटर ट्राभल गरेर आएको नि त घोगी खानुलाई। दाइको कसरी बनाउनु हुन्छ होइन।
लोकल माछा, लोकल माछा प्योर।
यो चाहिँ लोकल माछा अरे है, यो चाहिँ प्योर लोकल माछा हो। दाइले चाहिँ एकदम फ्रेस तरिकाले यो चाहिँ जिउँदो जिउँदैछ, प्रायः सबै फ्रेस कट गर्दै हुनुहुन्छ दाइ। अनि आज घोगी छ कि छैन नि?
आजको स्पेसल घोगी छ त हामीसँग।
ओहो ल ठिक भयो दाजु।
भनेको हाम्रो यहाँको स्पेसल हो।
ल
धेरै टाढा टाढाकाबाट आउँछन्।
अहिले चाहिँ हामीले 3 ठाउँ घोगी अर्डर दिइसकेको छौँ नि त, त्यही भएर हामी चाहिँ चुपचाप लगाएर वेट गरिरहेको छौँ। म यहाँ छु होइन, अनि यहाँनिर चाहिँ दुईजना बसिरहनु भएको छ। यो चाहिँ मेरो साथी भइहाल्यो, अनि यता चाहिँ पाहुना दाइ हो, ए पाहुना साथी हो दाइ कि होइन, पाहुना साथी हो। अब केही क्षणमा घोगी आउँछ, त्यस पछाडि नै हामी देखाउँछौँ फेरि घोगी कसरी खाने भन्ने कुरा चाहिँ। गरेको थियौँ नि त, घोगी चाहिँ आइसक्यो। हेर्दाखेरि चाहिँ एकदम डिलिसियस देखिएछ होइन। 2 प्लेट भयो टोटल होइन, अनि अर्को चाहिँ आउँदैछ। अनि अहिले अरू चाहिँ फेरि माछा खाने भन्दै हुनुहुन्छ साथीले चाहिँ। अनि
पानी तातै।
ल अनि अब यो घोगी चाहिँ चलाउँदाखेरि कस्तो देखिन्छ त होइन, अब चलाएर पनि हेर्नु पऱ्यो नि त, चला तला। घोगी हेर्दाखेरि चाहिँ पुरै यो घोगी त घोगी सँगै किरा हुँदो रहेछ होइन। तर योभन्दा अगाडि पनि मैले खान चाहिँ खायो, तर मलाई त्यस्तो टेस्टहरू थाहा छैन कि कस्तो हुन्छ भनेर। अब खाएर टेस्ट गर्छु है त। हुन्छ दिनु न। अनि उहाँलाई भयो सुरु गरौँ। अब चाहिँ अहिले चाहिँ म घोगी खानुको लागि तयार भइसकेँ है। अब हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, बास्ना पनि एकदम धनियाँ लगाएर मसला लगाएर एकदम डिलिसियस फिल भइरहेछ। अब खाँदा कस्तो छ यसको त पहिला सुपै त खाने होला नि होइन, सुप खाइदिउँ त। मिठो लाग्यो मलाई चाहिँ एकदम। अब यसको उयो पनि खाइदिउँ त, मासु पनि खाइदिउँ त, कस्तो छ यो त खाली रहेछ, मिठो हुँदो रहेछ घोगी पनि। मैले योभन्दा अगाडि पनि खान चाहिँ खाएको, तर यस्तो मिठो हुन्छ भनेर चाहिँ थाहा थिएन। अनि मिठो हुन्छ भनेको सुनेर आएको नि त हामी त त्यत्रो टाढोबाट ट्राभल गरेर खानुको लागि एकदम मिठो लागेको छ। फाइनली माछा पनि मगाएको थियो नि त, माछा पनि आइसकेको छ। अनि खानु सुरु पनि भइसक्यो। मैले चाहिँ घोगी पनि आधी खाइसकेँ। अब घोगी चाहिँ एकदम मिठो थियो, मलाई चाहिँ एकदम सही लाग्यो है। अनि मेरो साथीले चाहिँ खाइसक्यो। अब त्यसपछि अरू केही खानेकुराहरू अर्डर गरिरहेको छौँ हामीले चाहिँ। अब त्यो देखाएपछि अगाएपछि हामी यहाँबाट चाहिँ आफ्नो घरतिर लाग्नेछौँ फेरि। अहिले चाहिँ हामीले अब खाजा नास्ता सम्पूर्ण कुरा खाइसक्यौँ नि त। अब एकदम मिठो थियो, टेस्टी थियो है, मलाई चाहिँ एकदम सही लाग्यो, मन पऱ्यो पनि होइन खानेकुराहरू। हामी धेरै टाढोबाट आएको यहीँनिर अब घोगी खानु भनेर अन्त अब घोगी खाइसकेपछि राम्रो पनि थियो र एकदम सस्तिलो पनि थियो भनौँ न, एकदम हाइजिनिक पनि थियो, सबै कुरा ठिक थियो होइन। अब यता चाहिँ कटेजहरू पनि रहेछ है, हामीले चाहिँ उता कटेजतिर नबसे पनि हामी चाहिँ यता कटेज पनि रहेछ, राम्रो लाग्यो होइन। अनि अरू कुरा चाहिँ हामीले खाइसकेपछि चाहिँ एकदम सफा अनि अर्को कुरा मिठो टेस्टी पनि थियो। अनि सबै कुरा ठिक लाग्यो मलाई। अरू कुरामा मलाई केही पनि त्यस्तो उयो लागेन, यो ठिक थिएन त्यो ठिक थिएन भन्ने कुरा होइन। अब एउटा कुरा त यो लोकल हो नि त, लोकल खानेकुराको टेस्ट अलग हुन्छ होइन। अब रेस्टुरेन्टमा खाएको जस्तो भन्दाखेरि पनि मलाई चाहिँ लोकलको चाहिँ एकदम टेस्ट ठिक लाग्छ क्या, किन भन्दाखेरि अब गाउँघरमै जन्मेको हुर्केको मान्छे हो नि त, त्यही भएर लोकलमा खानुको मजा छुट्टै हुन्छ। तर मलाई रेस्टुरेन्टमा चाहिँ म कहिले पनि प्रिफर गर्दिनँ, किन भन्दाखेरि रेस्टुरेन्टमा खानु नसक्ने होइन, कहिले काहीँ खाइन्छ गएर होइन। तर अब म त्यस्तो रेस्टुरेन्टको फुडहरू चाहिँ त्यति अब स्पाइसी धेरै हुँदैन, हरेक कुरा हुन्छ नि त, हामी लोकलले खाने जस्तो चाहिँ बनाएको हुँदैन नि त। त्यही भएर म चाहिँ प्रिफर गर्छु कि लोकलै खाउँ होइन। अब लोकलमा खाँदाखेरि पनि एकदम टेस्टी हुन्छ क्या, किन भन्दाखेरि त्यो लोकलको फिलिङ अर्कै हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब कहाँ कहाँ छ लोकल रेस्टुरेन्टहरू होइन, रेस्टुरेन्ट भन्दा पनि लोकलमा बनाएको खानेकुराहरू कहाँ पाउँछ हो त्यस्तोहरूमा चाहिँ हामी प्रायः गइरहेको हुन्छौँ होइन। अब त्यही खाइरहेको हुन्छौँ, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। अनि यो कटेजको नाम चाहिँ घाघरा कटेज अरे। अब यदि तपाईँहरू पनि घोङ्गी खानु चाहनुहुन्छ भने, टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ घाघरा कटेज यो चाहिँ राजगढ बजारदेखि अलिकति कता भनौँ पश्चिमतिर आउँदाखेरि चाहिँ आउने रहेछ क्या घाघरा कटेज। अनि हामी पनि खोज्दै खोज्दै यता आएको, पहिला कहिले पनि आएको थिइनँ म होइन। अनि अर्को कुरा त म घोङ्गी कहिले पनि खाएको थिइनँ प्रायः होइन, खान त खाएको तर मलाई स्पेसली टेस्ट कस्तो हुन्छ भन्ने कुरा नै थाहा थिएन होइन। अब अहिले चाहिँ खाएपछि चाहिँ थाहा भयो कि घोङ्गीको टेस्ट यस्तो हुँदो रहेछ है भन्ने कुरा। अरूतिर नर्मली घोङ्गी नै पाउँदैन होइन खानुको लागि। अनि अहिले चाहिँ यहाँनिर आएर चाहिँ खाइयो नि त, अब चाहिँ वाउ ठिक हुँदो रहेछ कम्पेरिटिभली होइन। अब कहिले टेस्ट नगरेको कुरा होइन, एकैचोटि वाउ त हुँदैन, तर पनि कम्पेरिटिभली एकदम ठिक थियो क्या, मलाई चाहिँ मन पऱ्यो जे भए पनि होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ घाघरा कटेजमा आउँदा हुन्छ यहाँनिर राजगढमा होइन। यो चाहिँ मैले यसको प्रमोसन पनि गरेको होइन, केही पनि गरेको होइन, अनि रियलिटी भनेको नि त, किन भन्दाखेरि घोगी भनेको पनि एउटा लोकल फुड हो नि त, हामीले खानु सक्छौँ त्यो पनि होइन। क्याल्सियम धेरै मात्रामा पाइन्छ होइन, मिट भइहाल्यो, मिट भएपछि त प्रोटिन पनि पायो त्यसमा। अब अहिले चाहिँ हामी अब होइन अघि घुम्नु गएको थियौँ भनौँ न, घोङ्गी खानु गएको थियौँ। अब अहिले चाहिँ हामी घरमा आइपुगिसक्यौँ। अब त्यस पछाडि चाहिँ नवीन यहीँ छ, अनि यहाँनिर हाम्रो साथी हुनुहुन्छ होइन, ए यहाँ नवीन छँदैछ। अब हामी अहिले चाहिँ हाम्रो घरमा छौँ होइन। अब हामी चाहिँ यो पनि उसको घर जान्छ होइन, अब उहाँलाई पनि लगेर जान्छ। अब म चाहिँ घरमा बस्छु, त्यस पछाडि भिडियो एडिट गर्न थाल्छु, त्यस पछाडि चाहिँ अपलोड गरिदिन्छु है त। ल आजको ब्लगमा यति नै।